दुर्गा प्रसाई किन गिरफ्तार गर्नु पर्यो राति मध्यरातमा?
यस्तो गिरफ्तार त तपाईँहरूले पनि दुई तीन पटक गरे होइन।
होइन, कहिले
कम्बोडियामा 32 करोड रुपियाँ ओलीजीको छ भन्दा तपाईँहरूले त्यसको क्रस भेरिफाई गर्न सक्नुभयो, त्यसको तथ्य प्रमाण दिन सक्नुभयो? उहाँले त लिखित निवेदनसहित बकैदा यति प्रतिशत सेयर छ भनेर ल्याउँदा चाहिँ त्यो फेक मान्नुभयो, उल्टा थुन्नुभयो। अहिले यो जेनजी आन्दोलनमा सुशीला र अहिलेको अर्यालजीको चाहिँ हात छ है, उहाँहरू छ भनेर अहिले सरकारले पक्र्यो भन्दा तपाईँहरूलाई दुर्गा प्रसाईको माया लाग्यो।
तपाईँले
हेर्नुहोस् है तपाईँहरूको व्यवहार, हिजो या त तपाईँहरू गलत हुनुहुन्थ्यो भन्नुहोस्, या हिजो तपाईँहरू सही हुनुहुन्थ्यो भन्नुहोस्, या आज यो सही छ भन्नुहोस्, या यो सरकार गलत छ भन्नुहोस्, या दुर्गा प्रसाई सधैँ सही हो या सधैँ गलत हो ल भन्नुहोस्।
हो, तपाईँको प्रश्नै गलत भयो।
कसरी गलत हुन्छ?
दुर्गा प्रसाईले जे कुरा पेस गरेका थिए त्यो उल्टो थियो, नभएको कुरा थियो।
ल हेर्नुहोस्,
उनले पेस गरेको, उनले
हिजो ल्याएको गलत थियो भने आज पनि गलत हो भन्नु न, हिजो ल्याएको सही थियो भने आज पनि सही हो, सिधा भनौँ क्या।
होइन, उनले बनाएको, उनले नागरिकतै झुट होइन, उनले होइन
हिजो चाहिँ दुर्गा प्रसाईको चाहिँ तपाईँहरूलाई खेदो खन्ने थुन्ने, आज दुर्गा प्रसाई तपाईँहरूलाई प्यारो,
जे पेस गर्नुभयो उनले पेस गरेको नागरिकतै झुट थियो, केपी ओलीको थिएन।
आजको पनि त झुट होला त।
उनले बनाएका थिए, जे कुरा नक्कली बनाएका थिए नक्कली सक्कली प्रमाणित होइन। म आज पनि माग गर्छु, यदि हो रहेछ भने दण्डित हुनुपर्दछ।
होइन, छानबिन किन गर्नु भएन, किन पक्रिनु भयो त? हो यही त हो त छानबिन।
किन छानबिन भएन? किन छानबिन भएन? छानबिन भयो, पुष्टि भएन। म अहिले पनि भन्न चाहन्छु, पुष्टि होस् न त्यो आज पनि। म यसका लागि खुल्ला चुनौती भन्न चाहन्छु, पुष्टि होस्।